लास्ट एपिसोडमा हामीले फ्रान्सको लोकीले जापानको अट्याकलाई रोकिदिएको र अब यो सेकेन्ड बललाई ह्युगोले भेटाउन ठ्याक्क बलको तल आएको देखेका थियौँ। यही बेला यहाँ इसागी अचानक एपियर हुन्छ र हावामा बल कन्ट्रोल गर्दै तल ल्यान्ड गर्छ अनि म एउटा रेबेल हो, अब म सबैलाई डिभोर गरिदिनेछु भनेको देखेका थियौँ। अब नयाँ च्याप्टर 345 को स्टार्टमा इसागीले अगाडि भएको ह्युगोलाई आफूबाट पर गर्न खोज्दै बललाई कन्ट्रोल गर्दै हुन्छ। ह्युगोले यहाँ इसागीलाई हेरेर इसागीको एक्सप्रेसन चेन्ज भएको हो र मैले ऊबाट अति कन्सन्ट्रेसन फिल गर्न सकिरहेको छु, ऊ अहिले अति नै फोकस्ड अवस्थामा छ सोच्छ र नभन्दै इसागी यहाँ डिटरमाइन्ड हुन्छ र धेरै फोकस्ड भएर बललाई कन्ट्रोल गरे हुन्छ। ह्युगोले अनि तर रुक, उसले यो बललाई कसरी इन्टरसेप्ट गर्न सफल भयो त? के उसले हाम्रो अट्याक काम गर्दैन र बल यसरी हावामा उड्छ भन्ने सोचिसकेका थियो र? र त्यही भएर सुरुमै सेकेन्ड बललाई दिन उफ्रियो। तर जे भए पनि ऊ सुट हान्ने डिस्टेन्समा छैन। सो के उसले यहाँ आफैले ड्रिबल गरेर अगाडि बढ्छ होला र या उसले अगाडि भएको सिडौ, रिन या बारौलाई फरवर्ड पास गर्न ट्राई गर्नेछ? जे भए पनि आऊ इसागी योइची, म तिमीलाई फेस गर्न तयार छु, आखिर अब तिमीले कुन डेस्टिनी रोज्नेछौ त भन्छ। इसागी पनि यहाँ अब बल लिएर अघि बढ्न थाल्छ, तर यही बेला ह्युगोलाई छक्काएर साइडमा पास गरिदिन्छ। तर अचम्मको कुरा इसागीको पास कारासुको लागि हुन्छ, जुन देखेर कारासु आफै दङ्ग पर्छ र इसागी भन्छ। इसागीले कमन, हाम्रो टिमको अर्को सेकेन्ड बेस्ट प्लेयर भन्छ, जुन देखेर गागामारु सक हुन्छ। आइक्यूले के उसले साँच्चै यस्तो गर्नेवाला छ भन्छ। हेउरीले के अब उनीहरूले कोअपरेट गर्दैछन्, के अब इसागीले कारासु सेन्ट्रिक सिस्टम जोइन गर्दैछ भन्छ र यही बेला अब इसागीले पास गरेर फरवर्ड रन लगाउँछ। यो देखेर हामी कारासुलाई स्माइल गरेको देख्छौँ। अनि यहाँ कारासुले डिमन किङ आफै मसँग आयो, लाग्छ तिमी आफूलाई मन लागेको बेला क्युट पनि हुन सक्ने रहेछौ इसागी, so let's go extraordinary second best भन्दै अब कारासु र इसागीले 1-2 पास गरेर ह्युगो र चार्ल्सलाई छक्काएर यहाँ अघि बढ्छन्, जुन देखेर चार्ल्स दङ्ग पर्दै 1-2 पास भन्छ। फ्रान्सको किपरले यो कुरा हेर्दै आखिर यहाँ के हुँदैछ भनेर आत्तिन थाल्छ। अर्को डिफेन्डरले डिफेन्समा तल झर, ध्यान राख, उनीहरूले सेन्टरबाट चार्ज गर्न खोज्दैछन् भन्छ। यही बेला रिनले के इसागीले मसँग कोअर्डिनेट गरेको काम नलागेको भएर कारासुसँग कोअर्डिनेट गर्न स्विच गर्यो, आखिर उसले मलाई यहाँबाट कट गर्ने हिम्मत कसरी गर्यो भन्दै रिन पनि यहाँ इसागीसँग रिसाउँछ। र यही बेला यहाँ अब सेकेन्ड हाफ ओभर भएर एक्स्ट्रा टाइम 2 मिनट थपिन्छ। जापानको बेन्चबाट चिगिरी र बाचिराले कमन गाइज अघि बढ, यो हाम्रो स्कोर गर्ने लास्ट चान्स हो भन्दै चिच्याउँछन्। कमेन्टेटर्स पनि आफ्नो अगाडि भइरहेको प्ले देखेर एक्साइटेड हुँदै यो लास्ट प्ले बब्बाल हुँदैछ र अब फाइनल 2 मिनट एड भएको छ, के फ्रान्सले यो 2 मिनटमा गेमलाई धान्न सक्लान् त या जापानले फ्रान्सलाई क्याचअप गर्नेछ भन्दै हुन्छन्। अब यहाँ ह्युगो फेरि इसागीको पछि लाग्छ र म यही कुरालाई कुरिरहेको थिएँ इसागी योइची, अन्त्यमा तिमीले आफ्नो डेस्टिनी रोजेर टिमको सेकेन्ड बेस्ट हुने डिसाइड गर्यौ होइन त? के तिमीले अब बल्ल बुझ्यौ किन मैले अघिबाट त्यति हार्ड ट्राई गरिरहेको थिएँ? मैले तिमीलाई र जापान टिमलाई तिमीहरूको बेस्ट सुइटेबिलिटीमा गाइड गरिरहेको थिएँ। मेरो ड्रिम भनेको 4 चोटि वर्ल्ड कप जित्ने हो अनि त्यो गर्न फ्रान्सलाई स्ट्रङ राइभलसँग म्याच खेलेर उनीहरूलाई जित्नुपर्ने हुन्छ र यसरी नै हामी लेभल अप गरेर वर्ल्ड कप जित्न सक्नेछौँ। अर्को शब्दमा भन्नुपर्दा मलाई सबै फुटबल प्लेयर्सले उनीहरूको आफ्नो डेस्टिनी फलो गरेको हेर्न मन छ। त्यसबाट हामी स्ट्रङ टिमलाई फेस गरेर उनीहरूलाई हराएर लेभल अप गरेर अन्त्यमा वर्ल्ड कप जित्न सक्ने बन्नेछौँ। सो अब तिमीहरू पास भयो जापान। सो अब आओ हाम्रो एक्चुअल अन्त्यतिर जाउँ र यो पर्फेक्ट सुइटेबिलिटीको सोडाउन प्रस्तुत गरौँ भन्छ। यहाँ हामी इसागीको आँखामा ट्रु फायर पावर पनि देख्न सकिरहेका हुन्छौँ। अब यही बेला यहाँ ह्युगो कारासुतिर उसलाई रोक्न जान लाउँछ भने इसागी अर्को डाइरेक्सनतिर मुभ गर्दै गर्दा कारासुले बललाई अलि अगाडि साइडमा हेउरीलाई पास गर्छ। हेउरीले बल अघि इसागीलाई दिन्छ भने इसागीले बल आउने बित्तिकै अगाडि ओटोयालाई दिइहाल्छ। ओटोयाले अब ल ठिक छ भन्दै साइडमा कारासुको लागि बल रिलिज गर्छ र यहाँ अब कारासुले बल पाउने बित्तिकै दुईवटा डिफेन्डर भन्दा अगाडि रन लगाइरहेको इसागीलाई पास गरिदिन्छ। इसागीले अब फेरि यो बल अघि बढिसकेका कारासुलाई रिटर्न पास गर्छ, जुन पास पाएर कारासु बल लिएर अघि बढ्न थाल्छ। यो सबै देखेर हेउरीले यो त अति बवाल भइरहेको छ, इसागीले कारासुसँग इक्वली कोअर्डिनेट गर्ने बित्तिकै ब्लू लक नयाँ डाइमेन्सनमा इन्टर गर्दैछ सोच्छ। यही बेला कारासुले अर्को प्लेयरलाई चकमा दिएर अघि बढ्छ र अब यो आयो एक्स्ट्रा अर्डिनरी भन्छ, तर उसले यहाँ इसागीलाई होइन कि आफ्नो पछाडिबाट रन लगाएर आइरहेको हेउरीलाई पास गर्छ। हेउरीले अब हामी स्विच गर्दैछौँ, गोल अझै 28 मिटर पर छ भन्छ र अगाडि हेर्दा कारासुले दुईवटा डिफेन्डरलाई होल्ड गरेको राखेको देख्छ, जुन देखेर हेउरीले के म सुट हान्न सक्छु त, के यो पहिलाको जस्तै सर्ट हान्ने सेम चान्स हो त? नाइ होइन, यो त झन् त्योभन्दा नि बेटर चान्स हो जस्तो छ। मैले यहाँबाट सिडौलाई नि पास गर्न सक्छु या बारौलाई पनि, यहाँबाट त अति धेरै स्कोरिङ पोसिबिलिटी छन्। कारासुले अन्त्यमा मेरो लागि यस्तो दामी अप्टिमल सिचुएसन क्रिएट गरिदिएको छ भन्दै स्माइल गर्छ र हेउरीले मेरो बेस्ट अप्सन चाहिँ के होला त सोच्न थाल्छ। तर यही बेला ह्युगो बारौको साइडमा आउँछ र यसको बारेमा सोच्दा पनि नसोच्नु, म बारौलाई क्रस गरिदिनेछु भन्छ। यता अर्कोतिर चार्ल्स सिडौको अगाडि जाँदै त्यसो भए म सिडौलाई ध्यान राख्नेछु भन्छ। यही बेला अब लोकी अति स्पिडमा हेउरीतिर बल खोज्न दौड्छ र दौड्दै गर्दा तिमीसँग टन्नै अप्सन।
भए पनि तिमीहरू केवल एउटा अनकोर्डिनेटेड इगोइस्टिकल झुन्डहरू मात्र हौ। यदि हामीले तिमीहरूलाई इन्डिभिजुअल ब्रिलियन्सबाट गोल गर्न रोक्न सक्यौ भने तिमीहरूको हालत टाइट हुनेछ भन्दै अति फियर्सली हेउरीतिर आउँदै हुन्छ। अब आफ्नो साइडबाट लोकी यति स्पिडमा आइरहेको देखेर हेउरी डराउँछ र नो वे, लोकी, ह्युगो र चार्ल्सको इन्डिभिजुअल एबिलिटिजले गर्दा मबाट एउटा सानो गलत जजमेन्ट हुने बित्तिकै उनीहरूले हामीलाई यति चाँडै सटडाउन गर्न सक्नेछन्। आखिर यी केटाहरू कुन लेभलमा खेल्दैछन्? म अब यहाँ कसैलाई पास दिन सक्दिनँ, केवल सट मात्र हान्न सक्छु सोच्छ र सट हान्न अगाडि हेर्न थाल्छ। तर अगाडिबाट गोल पोस्टमा हेर्दा किप्परलाई रेडी देखेर नाइ, उनीहरू पहिलाको जस्तो सटको लागि त पहिलेबाट रेडी छन्, सिट, मैले डिसाइड गर्न धेरै समय लगाएँ भन्छ र यही बेला लोकी हेउरीको अगाडि आएर गेम ओभर भन्छ। बट वेट, यही बेला इसागी हेउरीको साइडमा आउँछ र हेउरी भन्दै चिच्याउँछ र मलाई पास गर मेजर स्याडिस्ट भन्छ। हेउरी अब यहाँ इसागीलाई देखेर दङ्ग पर्छ। यहाँ ह्युगो पनि सक्ड हुन्छ र यही सिनसँगै यो च्याप्टर 345 यही नै इन्ड हुन्छ। के अब लास्टको 2 मिनटमा ब्लू लकले गोल हानेर फ्रान्ससँग ड्र निकाल्न सक्लान् त? या फेरि यिनीहरू मध्ये कसैले अझै अर्को गोल हानेर गेमलाई जित्नेछन्? त्यो हामी नेक्स्ट च्याप्टरमा थाहा पाउनेछौँ। आजको लागि यति नै। Thanks for watching.